नमस्कार। कुरो सिराको। अनि दलितको घर भत्काएर कोटी होम लगाउनु पर्ने चाहिँ कुन चाहिँ ब्रह्मा विष्णु महेश्वरको आज्ञा भयो? हँ? मलाई चाहिँ दलितको घर भत्काएर हवन गर्नु, मेरो पूजा गर्नु भनेर कसको चाहिँ आज्ञा भयो त्यहाँनिर? हँ? अनि दलितको घर त भत्काइयो भत्काइयो, अनि त्यो दलितको घर बनेको त्यो ठाउँको माटो पनि नचल्ने, त्यो पनि ताछेर फाल्नुपर्ने, यो कुन चाहिँ धर्ममा सिकाएको छ? हँ? यो कुन चाहिँ देवी देवताले त्यस्तो खालको चिज गर्नु भनेर अराएको छ? कि यो धर्मको नाममा यो हिन्दू धर्मावलम्बीहरूको अपमान गर्न खोज्या हो? हँ? ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता त हामी पनि मान्ने मान्छे हौँ त। अनि यसरी माटै नचल्ने, यसरी दुर्व्यवहार गर्नुपर्ने, यतिसम्मको हेला, यतिसम्मको घृणा, यतिसम्मको भेदभाव धर्मले सिकाउँछ? हँ? अनि कस्तो खालको पुण्य कमाउन आँटेको, कस्तो खालको धर्म गर्न आँटेको, कुन देवताले भन्यो? हामीलाई पनि त्यो देवताको खबर दिउँ त लु। कसले कहाँ सिकाएको छ यस्ता कुराहरू चाहिँ? अनि माटै नचल्ने, ताछेर फाल्नुपर्छ, घरै भत्काइनुपर्छ भन्ने कुरो। हँ? पाप गरेर पुण्यको आश गर्ने, हिन्दू धर्मावलम्बीहरूको अपमान गर्ने, हिन्दू धर्मको नाममा सामाजिक सहिष्णुता भत्काउन खोज्ने, बर्बाद गर्न खोज्ने, तुरुन्त कारबाही हुनुपर्यो यस्ता चिजहरूलाई। यो त हिन्दू धर्मावलम्बीहरूको यो अपमान हो। यो त त्यहाँ त कोटी हो, त्यहाँ त देवताको आराधना, त्यहाँ त देवताको हवन होइन, त्यहाँ त हामी सबैको चाहिँ अपमानको चाहिँ त्यहाँ इज्जतको त्यहाँ हवन हुन आँट्दैछ। यो तुरुन्त रोकिनुपर्छ र यसलाई तुरुन्त कारबाही गर्नुपर्छ। र त्यो 25 करोड जुन भेटिएको छ ट्रकमा पैसा, त्यो पैसाबाट केही पैसा त निकालेर त्यहाँ दलितको घर तुरुन्त बनाइहालौँ त, पक्का घर बनाऊ, त्यो फुसको घर भत्काएको होला, पक्का घर बनाउँदा पिलर हालेर नचाहिँदो कुरो। हिन्दू धर्मावलम्बी, हामी त हिन्दूका महारथीहरू भनौँ, अनि हिन्दू धर्मको बेइज्जत गर्दै गयो। सबैलाई बराबर, सबैलाई समान रूपमा हेर्नु पर्दैन कि भगवान्ले भने भेदभाव गर्नु भनेर। जय हिन्दुत्व, जय होस्, सद्बुद्धि आओस्।